देश लकडाउनमा गएको पनि लामो समय भइसक्यो र सरकारले घोषणा गरेको राहत प्याकेज पाउनका लागि जनताहरू यति बेला लामबद्ध छन् र विभिन्न स्थानीय तहबाट जनताहरूले राहतका प्याकेज लिइरहेका छन्। हामीले पोखराबाट पोखराभित्र भएका गतिविधिहरू तपाईँलाई हामीले प्रस्तुत गरिरहेका छौँ कि विभिन्न टोल टोलमा राहत वितरण कसरी भइरहेको छ र राहत वितरण गर्ने क्रममा कतिपय ठाउँमा राहत नपाएको आक्रोश पनि तपाईँलाई हामीले प्रस्तुत गऱ्यौँ र काहीँ मिलाएर डिस्टेन्स अथवा सामाजिक दूरी प्रयोग गरेर पनि राहतका प्याकेजहरू वितरण गरिरहेका छन्। हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 मा छौँ, जहाँ आज राहत वितरण भइरहेको छ। यो नवप्रभात माविमा भइरहेको यो राहत वितरणको कार्यक्रममा हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ लामबद्ध भएका महानुभावहरू जो राहतका लागि लामो समयसम्म घाममा उभिएर घाममा बसेर राहतको प्रतीक्षा गरिरहेका छन्। कहाँबाट हजुर चाहिँ?
म नाकोटबाट।
कहाँ हुनुहुन्छ?
नाकोट।
नगरबाट हो। कहाँ बस्नुहुन्छ यहाँ?
म यहीँ तल बस्छु।
पेसाले चाहिँ के गर्नुहुन्थ्यो?
बालुवा बोक्ने।
बालुवा बोक्नुहुन्थ्यो है।
हजुर।
बालुवा बोक्ने काम त ठप्पै भएको कति भयो?
11 गतेबाट त ठप्पै भयो।
ठप्पै भयो है।
ठप्पै हो।
त्यही सेतीको बालुवा त्यही रामघरको बालुवा बोक्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले चाहिँ यो राहत चाहिँ पाउनुभयो आज बल्ल होइन?
आज बल्ल पायो।
तर राहत घोषणा गरेको त धेरै लामो समय भइसक्यो, यो बिचमा चाहिँ कसरी जीवनयापन धान्नुभयो त?
कसरी अब यो हामीले अलिअलि भनौँ न, अब हामी यो पीडित परिवार, अब हामीले तपाईँको हामीले राजशाहीको अब पैसा पनि छैन, हामीले यस्तो 2 किलो 3 किलो दरले किनेर धानिरहेको छौँ अहिलेसम्म।
त्यो किन्ने पैसा चाहिँ जोगाउ गर्नुभएको थियो?
अलिअलि हल्का थियो।
को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ परिवारमा चाहिँ?
मेरो 5 जना परिवार छ।
5जना है।
हजुर।
5जनालाई तपाईँ आफै एक्लैले कमाएर पाल्नु पर्थ्यो कि अथवा अरूको पनि त्यही बालुवा बोक्ने काम अन्य काम गर्नुहुन्थ्यो?
भनौँ न यही बालु बोक्ने हो, बालु बोक्ने
कहिलेकाहीँ त यो बन्दको बेलामा चाहिँ लकडाउन भएको बेलामा चाहिँ पोखरा छोडेर नुवाकोटै जान पाए हुन्थ्यो भन्ने लागेन
भन्ने आश त थियो, के गर्नु गाडी चल्दैन।
है?
उहाँ जानुभयो त आफ्नो भनौँ न गाउँघरमा अलिअलि के सुबिस्ता हुन्थ्यो।
गत चैत्र 18 गते पोखरा लगायत देशभरिका स्थानीय तहमा राहत पाउने व्यक्तिहरूको नाम दर्ता गराइयो, तर आज 27-28 गते पुग्दा पनि बल्ल बल्ल जनताहरूले राहत पाएको महसुस गरिरहेका छन्। अझै पनि पोखरा लगायत धेरै ठाउँमा राहत वितरण कार्यक्रम सुरु भएको छैन, तर पोखराका केही वडाहरूले राहत सम्पन्न पनि गरिसकेका छन् र अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 9 मा छौँ। यहाँ राहत लिनेहरूको अथवा सरकारले घोषणा गरेको सहुलियत राहत लिनका लागि धेरै व्यक्तिहरूको यहाँ उपस्थित रहेको छ। स्वागत छ तपाईँलाई।
हजुर।
तपाईँको नाम भनिदिनु न,
हजुर, ललिता उमाली।
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हजुर, यहीँ बसी बसिन्दा। हजुर।
घर चाहिँ कता हो तपाईँ?
घर हाम्रो यहीँ हो।
यहीँ हो?
हजुर।
कता सुकुम्बासी बस्तीतिर बस्नुहुन्छ?
हजुर, भाडामा बसियो।
भाडा बस्नुहुन्छ?
हजुर।
के गर्नुहुन्थ्यो घरमा चाहिँ?
हजुर, अर्को घरमा काम गर्ने हो।
के गर्नुहुन्थ्यो हजुरले? काम गर्नुहुन्थ्यो है?
हजुर।
को को हुनुहुन्छ घरमा?
छोरा छ, बुढो हुनुहुन्छ।
छोराहरूले केही गर्नुहुन्न कि सानो हुनुहुन्छ?
सानोभन्दा ठुल्ठुलो हो, त्यही अर्को घरमा जागिर गरेर खाने हो।
त्यो छोराले पनि जागिर गर्नुहुन्छ, तपाईँले पनि अर्को काम गर्नुहुन्थ्यो।
हजुर।
अहिले त काम गर्न पाइएको छैन होला नि।
हजुर, पाइएको छैन। खाना पनि धाउ धाउ भइरहेको छ। अब काम
यो त लामो समय भयो नि त बन्द भएको, कसरी ज्यान पाल्नु भएको छ, कसरी खानु भएको छ त? अनि
अब त्यो पहिलाको अलिअलि थियो, त्यसैमा गुजारा गरियो। अनि आज यहाँ पाइयो, अब गुजारा हुन्छ। अब कति दिनसम्म बन्द हुन्छ, अब त्यसको निर्वाह अब खै के हुन्छ है, अब भगवान् जान्नुहोस्।
तपाईँलाई यो राहत दिनका लागि चाहिँ उहाँहरूले घरमै गएर बोलाउनु भएको कि तपाईँले थाहा पाएर आएको?
हजुर, उहाँ भन्नुभएको थियो रासनको यस्तोलाई दिनु उस भनेछ भन्नुभएको थियो। अनि हामी गएर चाहिँ हामीलाई पनि दुःख छ यस्तो यस्तो भनेर अनि ल हामी रासन दिन्छौँ भनेर अनि परिवारको अनुसारले दिनुभएको।
के के पाउनु भएको छ त रासनमा?
हजुर, दाल चामल तेल चना।
अनि त्यो एक बोरा चामल बोकेर लान सक्नुहुन्छ तपाईँले?
बुढो आउनुहुन्छ। हजुर।
बुढा हुनुहुन्छ?
हजुर, म सक्दैन, म रोगिया छु, त्यही भएर म चाहिँ सक्दैन, बुढा आउनुहुन्छ लिनुलाई।
तपाईँको पुरानो घर चाहिँ कता हो?
पुरानो घर चाहिँ हाम्रो यो के अरे के भन्छ अरे रौतर।
पोखरा महानगरपालिका वडा नम्बर 9 मा राहत वितरण कार्य भइरहेको छ। सम्भवतः आज सकिएला वडा नम्बर 9 मा भन्दै हुनुहुन्थ्यो र हामीसँग यति बेला पोखरा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रामराज लामिछाने हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद तपाईँ।
आज सकिन्छ यो राहत वितरण?
किनकि यो कोरोना सङ्क्रमणले विश्व नै आतङ्कित भएको अवस्थामा अहिले त्योभन्दा पनि अर्को पाटो के भन्दाखेरि यो राहत वितरणको समस्या टड्कारो रूपमा आएको छ र यसका लागि चाहिँ अब महानगरपालिकाबाट आएको जुन राहतको वितरण कार्यक्रम छ र त्यसमा अहिले हामी यो वडा नम्बर 9 मा राहत वितरण अहिले हामी गरिराखेका छौँ र हुन पनि हामी कहाँ केही ढिलो भएको पनि अवश्य हो। यो ढिलो हुनको कारण के हो भन्नु होला भने हामीले त यो कुपन धेरै पहिला बनाएर दिइसकेको अवस्था हो र जुन होलसेलरले जुन सामान ल्याइदिनु पर्ने थियो उहाँले ढिलो ल्याइदिएको कारणले गर्दा हिजो 5 बजे मात्रै ल्याइदिनु भयो।
उहाँले 5 बजे ल्याउने बित्तिकै हामीले करिब करिब यो तल्लो बेल्ट जुन सुकुम्बासी बस्ती छ, बस पार्क एरिया छ, तल्लो बेल्टलाई हामीले हिजै प्रत्येक टोल टोल वाइज हामीले वितरण गरिसकेको अवस्था हो। र आज चाहिँ हामी आज यो यही स्कुलको वरिपरिको जुन टोलहरू छ त्यो टोलको हामी चाहिँ उहाँहरूलाई टोल टोल वाइज लिएर जानुहोला भनेर हामीले भनेको अवस्था हो। तर उहाँहरूले अटेरी गरेका कारणले आज उहाँले यहीँ बोलाइदिनु भयो, जसका कारणले गर्दा थोरै अलि अस्तव्यस्त अलिकति भिडभाड भएको अवस्था हो। हामीले यो चाहेका थिएनौँ, तर दुर्भाग्य भन्नुपर्छ। यसमा चाहिँ हाम्रो म के भन्छु भने यो अस्वस्थ पनि म भन्न पनि चाहन्छु, भएको कुरा हामीले भन्नुपर्छ, किनकि हिजो यति राम्रोसँग शान्तपूर्ण तरिकाले टोल वाइज गनेर गाडी गाडीमा लिएर जानुभएको थियो, असाध्यै राम्रोसँग वितरण भएको थियो। तर आज दुर्भाग्य किन भन्दा यही स्कुलको वरिपरिका टोलहरू आउनु भएको छ, उहाँहरूले आफ्नो टोलमा लगेर वितरण गरिदिनु होला भनेर भन्दा भन्दै उहाँले यहीँ बोलाइदिनु भयो, जसका कारणले गर्दा अलिकति थोरै यहाँ भिडभाड भयो र अशान्ति भएको अवस्था छ र त्यसलाई हामी अझ म्यानेज गर्ने तर्खरमा लागिरहेका छौँ। अब तपाईँले दोस्रो चरणको कुरा गर्दै गर्दा हुन पनि मैले तपाईँलाई के भन्न चाहेँ भने यहाँ अहिले हामी यसरी वितरण गर्दै गर्दा जुन पाउने वर्ग हो त्यो पाउने वर्ग अझै छ भन्ने हामीले महसुस गरेका छौँ। किन भन्दाखेरि जुन त्यो पाउने वर्ग छ नि, त्यो पाउने वर्गले चाहिँ यो राहत वितरण हुँदैछ भन्ने पनि थाहा पाएको रहन्छ, जसको कारणले गर्दा उहाँले फर्म भर्नु भएन। फर्म नभरेकै कारणले गर्दा हामी फर्म भरेकालाई मात्रै दिइरहेका छौँ, सिस्टमले दिएका छौँ। हाम्रो कुरा के हो भने हामी डाइरेक्टली व्यक्तिलाई वडाले दिएको छैन, टोल वाइज आउनुपर्छ। अहिले पनि हामी फर्म भर्दाखेरि टोल वाइज आउनु होला है, सिधै वडामा नल्याउनु होला हामीले भनेका छौँ। र टोल वाइज त्यो के अरे फर्म भरेर अहिले पनि हाम्रो आइराखेको छ, त्यसलाई त्यो दोस्रो चरण वितरण गर्छौँ। र यो चरणको, यो पहिलो चरणको पनि हामीले यो चाहिँ के अरे हाम्रो यो फर्म भरेर आएकाहरूलाई मात्रै दिएका छौँ, हामीले बाहिरलाई दिएका छैनौँ। र त्यो भएको कारणले गर्दा हामी अब यो सम्भवतः आज हाम्रो यो सक्ने प्लान हो, मलाई लाग्छ आज सकिन पनि सक्छ। र सकिसकेपछि हामी भोलिबाट दोस्रो चरणको वितरणका लागि हामी प्रारम्भ गर्छौँ। हुन त त्यसको लागि हामीले सहयोगको पनि आह्वान गरेका छौँ र आइरह पनि राखेको छ। र अब को कोलाई दिने भनेर हामी जति फर्महरू कलेक्सन हुन्छ त्यो फर्मको कलेक्सन हामी प्रत्येकको घर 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 चेक गर्छौँ। जसकोमा छ उहाँलाई हामी कार्ड दिन्छौँ, जसकोमा छैन खानै नपाउने अवस्था त्यसलाई चाहिँ दिने गरी हामी म्यानेज गरेर अब वितरण गर्ने तर्खरमा हामी लागेका छौँ। होइन, आएको छैन, त्यो आएको होइन। मैले तपाईँलाई के बुझिदिनु होला भने हामीले चाहिँ यहाँबाट यहाँ वरिपरिका टोलहरूलाई पनि तपाईँले यहाँबाट गाडीमा हालेर आफ्नो टोलमा लगेर बाँडिदिनु होला भनेका थियौँ। तर उहाँले त्यो सामान यहाँबाट नलिकन अहिले चाहिँ विशेष गरी यहीँ आएर मान्छे नै यहीँ बोलाइदिएर बाँडेको कारणले गर्दाखेरि यो भिड अस्तव्यस्त भएको अवस्था हो। यो भिडभाड होइन, त्यसलाई म सत्य कुरो के भन्छु भने हामी हिजो बिहानदेखि त बेलुकासम्म हामी कहाँ बिचरा यो हामी कहाँ त्यो काम गर्नुभएको छ। यो के अरे बोरा बोक्नु, यो चाहिँ यो झोला बोक्नुलाई त्यति सानो विषय छैन। र उहाँहरूले बोक्दा बोक्दा धेरै हिजो राति 8 बजीसम्म थाकेको हुनाले हामीले के भन्यो भने भोलि 12, 12:30 बजे मात्रै वितरण गर्ने हामीले भनेका थियौँ। कारण त्यो हो, किनकि कसैलाई पनि दिनभरि काम गरेको मान्छे भोलि पनि बिहान आएर दिनभरि गर भन्न सकिन्न के, मानवीयता हो र सक्दा पनि सक्दैन। त्यो भएको कारणले किनकि हाम्रो काम गर्ने मेन पावर एउटै छ, त्यो भएको कारणले हामीले बिहानमा उहाँहरूलाई चाहिँ यो के अरे आराम गर्न दियौँ र हामी 12:30 बजेबाट भनेको थियौँ, तर 1 बजेबाट हामी यहाँ अहिले सुरु गरिराखेका छौँ र अहिले यो भइराखेको छ।
अब चाहिँ नपाउने व्यक्ति जो हुनुहुन्छ अत्यावश्यक उहाँहरूलाई छ होइन, उहाँहरूले चाहिँ अब कसरी समन्वय गर्न सक्छ वडासँग?
होइन, यस्तो मैले अहिले पनि भने हामी व्यक्तिसँग जाँदैनौँ, हामी त्यो टोलबाट फर्म लिएर आउँछौँ। हामीले व्यक्तिले भनेकोलाई पनि हामीले टोलमा जानुहोस् है भनेका छौँ हामीले। र
भनेको तपाईँलाई चाहियो भने चाहिँ त्यसले चाहिँ टोलसँग समन्वय गर्नु पर्यो होइन।
टोलसँग समन्वय गरेर टोलबाट आइसकेपछि जति फर्म आउँछ त्यो टोलमै गएर हामी फेरि निरीक्षण गर्छौँ। निरीक्षण गरिसकेपछि कसलाई दिन मिल्ने हो, कसलाई दिन नमिल्ने हो, अलिकति भएकाहरूलाई हामी दिँदैनौँ र हुँदै नहुने जुन वर्ग छ त्यसलाई हामी दिन्छौँ, दिने गरी हामी म्यानेज गर्छौँ।
मेरो उत्तम जोशी, म शान्ति दस टोल विकास संस्थाको अध्यक्ष।
यहाँ चाहिँ राहत वितरण कसरी भइरहेछ?
राहत वितरण एउटा सिस्टममा हामी गइरहेछौँ। एउटा सरकारले दिएको नीति नियमभित्र रहेर जुन वडाले हामीलाई चाहिँ जुन फर्म भरेर त्यसमा चाहिने डकुमेन्ट्सहरू हामीलाई चाहिँ राखेर त्यसमा पुर्याउने एउटा तत्कालै अहिले चाहिँ सबै डकुमेन्ट नपुगे पनि अहिले बन्दको बेलामा सबैलाई एउटा सहज होस् भनेर या घरको एउटा घरधनीको पानी बत्ती बिजुलीको कुनै एउटा आधार मात्रै हामीले चाहिँ सके नागरिकता पनि राख्ने र त्यो आधारमा किन यो मान्छेलाई यो मान्छे हो भन्ने कुरा चिनोस् भनेर हामीले चाहिँ कुन घरमा बसेको त्यो घरको पनि त्यो सबै कुराहरू चाहिँ डकुमेन्ट तयार गरेर हामीले चाहिँ सबै कुराहरू चाहिँ नगरपालिकामा हामीले बुझाएको वडामा।
अनि वडाले चाहिँ सर्वदलीय बैठक बसेर त्यसमा चाहिँ लिस्टिङ गरेर अहिले यतिजनाले पुरा पाउने, यतिजनाले हाफ पाउने भन्ने हिसाबले हामीलाई लिस्टिङ गरे अनुसार हामीले टोलमा चाहिँ कुपनलाई बाँड्नको लागि हामीले चाहिँ वरिपरि भएका सबैलाई जसले फर्म दिएको पछि नपरेकाहरूलाई पनि अर्को लट हामीले तुरुन्त दिने भनेर हाम्रो फाइल हाम्रो तयार पनि छ। अब यो तत्काल पनि बुझाइन्छ र सबैले पाउँछ, नपाउने भन्ने कुरै छैन।
जस्तो भर्खरै यहाँ भन्ने थियो नि, के हो
किनभने यसमा यस्तो छ, के छ भनेदेखि हामीहरूको यो जुन एउटा लिस्टिङ गर्ने क्रममा चाहिँ जुन किसिमले एउटा प्रतिबद्धतालाई तपाईँहरूको यो आएको त्यो फाइललाई चाहिँ हामीले जसरी पनि हामी उपलब्ध गराइदिन्छौँ भन्ने हिसाबले जुन फाइल गर्यो, तर सर्वदलीय बैठकले चाहिँ 26वटा भनौँ न दिनुपर्ने ठाउँमा लिस्टिङ गर्ने ठाउँमा जम्मा 10वटा भयो। तर अहिले तत्कालै अहिले सबैले राहत पुगोस् भनेर हामीले एउटा सेक्रिफाइस, हामीले हाम्रो शान्ति दर्शनले हाम्रो टोलवासीहरूले एउटा सेक्रिफाइस के गरिदिएछ भनेदेखि ठिक छ, त्यस्तो हो भने सबैले राहत पुगोस् भने त्यो व्यक्तिहरूले पाओस्, किन त्यो हामीले टोल विकास संस्थाभित्रै रहेको हो। ती मान्छेहरू ती व्यक्तिहरू पनि हाम्रै टोल विकास संस्था शान्ति दर्शन टोल विकास संस्थाभित्र नै
यसको भनाइ चाहिँ के भने फुल प्याकेज पाउनलाई पनि घटाएर हाफ प्याकेज दिएर हो।
होइन घटाउने फुल प्याकेज जस्तो वरिपरि अब नजिक छ, जस्तो एउटै भनौँ न कोठाहरू छ भने आदि आदि अहिले तत्काललाई आदि गरोस् तपाईँहरूले, उसलाई पनि पुगोस् उसलाई पनि पुगोस्, नपाउने होइन
त्यो व्यक्तिले अलरेडी फुल प्याकेजको कुपन लिएर बसेको छ भने त्यो व्यक्तिलाई आधा दिनुभयो भन्ने कुरा होला नि त्यहाँ।
होइन होइन, फुल त फुलै हो, तर कस्तो भनेदेखि हामीले तत्कालै अहिले समस्याको समाधान गर्नलाई अहिले तत्कालै तपाईँहरूलाई यो रातलाई अहिले पुगोस्, फेरि हामी भोलि हामी दिन सक्छौँ, हामी पर्सि पनि दिन्छौँ कि ती व्यक्तिहरूलाई फेरि हामी चाहिँ हाफ फेरि हामी दिन्छौँ, ताकि उनीहरूले चाहिँ फुल लिएर पनि हाफ खानु नपरोस् के। हामी त्यो हिसाबले पनि हामी अगाडि बढाएका छौँ।
म चाहिँ अहिले फुल कुपन लिनेहरूले चाहिँ हाफ लिएर जाने, हाफ लिएर जाने, अनि फेरि नेक्स्ट टाइम फेरि हाफ लिएर आउने।
हाफ बाँडेर हजुर फेरि हाफ, यस त्यही हो। उहाँहरूलाई फेरि हामी हाफको लागि हामी फेरि बोलाउँछौँ, उहाँहरूलाई चाहिँ जुन पाउनुपर्ने सुविधा हो हामी त्यो दिन्छौँ। त्यो
टोल विकास संस्थाका व्यक्तिहरूले चाहिँ आफ्ना हुने खानेलाई नजिकका मान्छेलाई दिए पठायो भने
हुने खाने के पनि छैन त्यसमा। हामीले चाहिँ एकदम एकदम घर घरमा गएर हामी टोल विकास संस्थाको एउटा जिम्मेवारीपूर्वक काम गर्ने हिसाबले चाहिँ हामी घर घरमा गएर साँच्चै यो व्यक्तिले पाउनुपर्ने हो कि होइन भन्ने हिसाबले हामी चाहिँ घर घरमा चुलोमा गएर पनि हामी हेरेर त्यो बराबरको चाहिँ हामी लिस्टिङ गर्दा हामीले दिया।
तपाईँ त लामो समयदेखि वडा नम्बर 9मा क्रियाशील रहनु भएको छ होइन, एउटा टोल विकास संस्थाको मान्छे मात्रै होइन तपाईँ होइन।
एकदम एकदम हो, होइन 9 नम्बर सबै।
जस्तो आज तपाईँले पुरै हेर्नुभयो होला यो कार्यक्रम होइन, बाँडेको कार्यक्रम, यहाँ चाहिँ कोही व्यक्ति त्यस्ता खालका गहना लाएर आउने धनी व्यक्तिहरू देख्नुभयो?
हजुर हजुर, त्यस्तो मैले देखिनँ, त्यस्तो मैले देख्दै देखिनँ। हिजो पनि रात बाँडेको अवस्था छ, त्यहाँ पनि यस्तै किसिमको हाम्रो गरिब निमुखा एकदमै समस्या परेका, एकदम बिहान काम गरेर बेलुकी खाने व्यक्तिहरू नपाएर भौतारिएका त्यस्तो व्यक्तिलाई हामीले देखेछौँ। अहिले यहाँ एकदम सही मान्छेहरूले पाए, एकदम सही मान्छेहरूले पाइरहेको छ।
वडा नम्बर जम्मा जतिले पाउनु भएको छ त्यो चाहिँ नियोजित छ, सही मान्छेले पाइरहेको छ। 11 बजे बाँड्छु भने मान्छे तपाईँ त 9 बजे आउनुभएछ फेरि।
यहाँ त्योभन्दा त्यो त 9, 10 यस्तै यतै वरिपरि भएपछि आएर हेर्ने, केही सुरसार भएन, मान्छे आएर सामान पनि केही उता स्टोरमा राखेर रहेछ सामानहरू होइन। अनि त्योभन्दा सामान पनि नपुग्ने अवस्था भएको भए आधा आधा बाँड्नु त्यो छुट्टै कुरो हुन्थ्यो। अब भित्र सामान पनि सबै सेट छ हेर्नुहोस् होइन। अब आफ्नो यो सब चिनेको मान्छेहरूलाई चाहिँ पुरा पुरा फुल फुल गइरहेको छ यहाँ। हामी चाहिँ गन्यो भने तपाईँको 5-7 जना होम्ला नपाएको।
तपाईँ चाहिँ कुन टोलबाट हो?
म चाहिँ हाम्रो यो उत्तम सरकै टोलतिरको हो, त्यहाँबाट चाहिँ मैले चाहिँ हामीलाई चाहिँ आधा फुल हो।
तपाईँले पाउनु पर्ने चाहिँ फुल हो।
अब सरकारले दिए बापत त फुलै हो नि, 4भन्दा माथिको सदस्य सङ्ख्यालाई त फुलै भनेरै उस भएको छ नि त, त्यो हिसाबले हामी बोलेको हो, त्यही हो समस्या।
तपाईँले हातमा रातो, तपाईँ चाहिँ के गर्नुहुन्छ पेसाले?
अब हाम्रो यस्तो छ, अब हामी चाहिँ के छ भन्दा यो आधा आधा उहाँले नाम पनि टिप्ने कि यताउति केही पनि कुरा भएको छैन क्यारे होइन। अब के हिसाबले आधा पछि बाँड्नुहुन्छ त्यो पनि थाहा भएन।
त्यस कुपन चाहिँ त्यो
कुपन चाहिँ दिइसक्यो, अब कुपन पनि दियो, रातो कुपन हो होइन। अब त्यो रातो हिसाबले चाहिँ फुल आउनु पर्ने सबै आधा आधा, अब यो तेल सेल चामल सामल सबै आधा आधा गर भनेर उहाँहरूले भन्नुभयो।
सबै आधा गर भन्नुभयो होइन? तपाईँको पार्टनर कुन हो? आधा गर्ने पार्टनर कुन हो?
आधा गर्ने पार्टनर हाम्रो यता छेउमा कहाँ हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ, उहाँ
हो, तपाईँहरू दुईवटा चाहिँ नजिकै बस्ने हो। जस
ए नजिकै नजिकै भनौँ, नजिकै। आधा गर्न त ठुलो कुरो भएन, यो सामान भइसकेपछि पुरा पुरै दिएर हाम्रो रातो कुपनलाई किन यताउति गर्ने भन्ने कुरो हो क्या, त्यही हो समस्या। अरू खास
किन दिएकाले त नि आधा चाहिँ
अब पुगेन भन्नुभयो, अभाव छ के के भन्नुभयो क्या। अब मालभित्र टन्नै सेट छ, अब अभाव पनि के खासै अभाव जस्तो त देखिँदैन हेर्नुहोस् होइन। अब अभाव भएको भए त बुझिन्थ्यो नि त हामीले पनि, अभावै छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ स्पेसली? तपाईँको जागिर जब के छ?
म चाहिँ जागिर यस्तो छ सर, अब कपडा पसलमा काम गर्ने हो होइन, 9 to 7। अहिले लकडाउनले बन्द भयो, अब गाह्रो छ त्यही हिसाबले।
परिवारका अरू मान्छे के के गर्छ?
मम्मी चाहिँ अब हाउसवाइफै भयो के अरे, बाबा चाहिँ बाहिर जानुभयो त अहिले बिरामी बिरामी भएर घरै आउनुभएको छ कि। अनि भाइ पनि मैसँग काम गर्ने हो, दिदीको बिहा भयो, त्यस्तै हो सर।
बाहिर तपाईँ जब गर्नुहुन्छ, जब गर्नुहुन्थ्यो, बाबा विदेशबाट आउनु भएको छ,
एकजना भाइको बुढी पनि छ। हजुर हजुर, विदेशबाट भन्नाले बिरामी भएर आउनुभएको, अब सुगर प्रेसर छ नि त।
त्यो बाहिर मिडियामा आइरहेको हुन्छ नि सुनका सिसिला, तपाईँले पनि सिसिला आउनु भएको छ, औँठी लाएर आउनु भएको छ होइन मान्छे
त्यो त अब लाइन्छ नि, अब के सर, अब सब बालुवा चाल्ने मात्रै पाउने भन्ने त लेखाएको छैन नि त यार, हामी पनि त पीडित हो नि यार, भाडामा बसिन्छ, त्यो त्यही हो नि त समस्या सबैको।
होइन। बाहिर हामीले भने चाहिँ
अब के अब लकडाउन बन्द सुन सिक्री बेच्यो, सब बेरुवा सेरुवा बेचेर अब समस्या त्यो पनि समाधान हुँदैन। हेर्नुहोस्, दिँदैन, त्यो त कुनै बेला कमाइएको थियो, अलिअलि जोगेको थियो, त्यो हिसाबले जोडेको चिज हो होइन।
सिक्रीले खाना दिएन, सिक्री छ बेच्न पाइएन भन्ने होइन,
अब जग्गा होला गाउँमा सम्पत्ति, अब त्यो जग्गा होला त्यो भयो भनेर त यहाँ अब हामीले होइन उनीहरूको खाना दिएन नि त, अब व्यक्तिगत कसैको गोजीबाट दिएको चिज भने होइन, होइन त, सरकारले दिएको भएर हामी पनि यसो गरेको।
जग्गाले त खाना दिएन, सिक्रीले खाँदैन होइन। तपाईँको भनाइ चाहिँ सरकारले दिएको भनेर राहत लिन आएको हो कि म साँच्चै नै पीडित हुन राहत लिन आएको
पीडितै हो नि, पीडित एक हिसाबले त पीडितै हो नि। अर्काको काम गर्ने, अब मेरो यहाँ अब होइन नयाँ बजारमा घर हुने भए त आउनु यसरी पर्ने थिएन, हेर्नुहोस्, हो कि नै? अब त्यस्तो हुने भए चाहिँ अब छुट्टै हुन्थ्यो कुरा। अब अहिले खासै त्यस्तो स्थिति छैन, त्यो हिसाबले राज भनेर बाँड्ने,
होइन? अहिले चाहिँ यो दाजुभाइले काम गर्नुहुन्थ्यो होइन, 10-15 दिन भयो बन्द भयो।
अलिअलि काम गर्ने, त्यो चाहिँ अब त्यो महिनाको 8-10 हजार कमाउने हो, त्यही हो नि, त्यही त हो नि राहत भनेको। अब के गर्नुहुन्छ त नि।
पुरानो घर कता हो?
मेरो घर चाहिँ ह्याङ्जाकोट हो।
नजिकै
हजुर हजुर, धिताल हो, गाउँमा के अरे बस्ने
कतिपय मान्छेहरू त सहरबाट गाउँ फर्किसक्यो, तपाईँहरू चाहिँ होइन म गाउँ जाउँ यो बेला भन्ने चाहिँ आएन परिवार?
आएन। अब गाउँबाट पनि के गर्ने, बाबा बिरामी हुनुहुन्छ, अब उतिखेर फ्याट्ट फेरि होइन सुगर प्रेसर छ, दबाई पनि अस्ति भर्खर सकिएको थियो र लिन आएको म होइन, यहीँ माथितिर गएर लिएर आएँ।
नजिकै त हो नि त त्यहाँ,
अब यसो यसो कारणले गर्दाखेरि गाउँ गएर बस्ने जस्तो स्थिति पनि छैन क्या, घर पनि छैन नि त गाउँमा, फेरि सबै भत्काएर जग्गा मात्रै त्यहाँ आएर के बस्ने हो त नि सर, यहीँ हो बस्ने, त्यो हो क्या समस्या।
गाउँमा सबै भत्काएर बेचेर। तपाईँको पाटोमा होइन उहाँले होइन, उहाँले पनि फुल पाउने हो कि उहाँले चाहिँ हाफ पाउने हो?
उहाँ हो पार्टनर, हामीले यस्तो छ, उहाँले नि फुलै पाउने हो सबै, हामी यहाँ बस्ने फुलै हो क्या सर।
फुल पाउने हो, सबैले हाफ पाउनुभयो।
रातो कुपन छ, रातो कुपन छ होइन, रातो कुपन हुँदा हुँदै पनि हामीलाई हाफ दियो भन्ने मात्रै हो त्यो।
र हामीलाई त अहिले भर्खर भर्खर उत्तमजीले भन्नुभएको थियो कि हामी दिन्छौँ फेरि हाफ भन्नुभएको छ नि त,
त्यसको के उस हुनु पऱ्यो नि त, नामसाम टिप्नु पऱ्यो अथवा के छ त्योमा, त्यो उहाँले खुलाउनु भएको छैन, त्यो खुलाएपछि हामीलाई बुझाउनु पऱ्यो नि त त्यो कुरा, होइन त? तपाईँलाई बुझाएर त भएन, सबैलाई भन्नु पऱ्यो नि त क्लियरली, तिमीहरूले नाम टिप्छौ यस्तो हुन्छ सबै हुन्छ भनेपछि त्यो नेक्स्ट टाइम पाइन्छ, त्यो सबै सिस्टमले अब त्यो सिस्टमले जानुपर्छ नि त।
नेक्स्ट टाइम पाउनुहुन्छ भनेपछि ल्याएर खाँदै गरौँ, नेक्स्ट टाइम चाहिँ हुन्छ भन्ने
मुखले भनिदिएको भरमा त अब जे हामीले कहाँ कसरी विश्वास गर्ने होइन, हाम्रो सिग्नेचर हान्न पऱ्यो, तिमीहरूले आधा यसरी पाउँछौ, नाम टिप, मोबाइल नम्बर टिप, छ नि त सरिकाहरू त्यो
हामी सबैले पाउने, मैले चाहिँ नपाउने भयो,
हो। यता यता जानु
अहिले के गर्ने?
तरिका।
तपाईँले पाउनुभयो? मेरो नाम मानबहादुर तामाङ हो। मैले अहिले बिहा गरेको 4.5 वर्ष भयौँ र म पहिला मालेपाटन 5 नम्बरमा बस्थेँ। धनबहादुर नेपाली सरले मलाई अध्यक्षज्यूले धेरै सहयोग गर्नुभएको थियो। मेरो बुढी बोनमेरो क्यान्सर छ। अहिले मेरो बुढी ल्याएको अहिले जग्दै 1 महिना भएको छैन। यही लकडाउनको 7-8 बजीतिर ल्यायौँ काठमाडौँबाट। अनि बुढीलाई अब महिनैपछि ब्लड हाल्नुपर्ने, अनि महिनैपछि ब्लड हाल्नु पनि बिहान पनि पत्रकार सरहरूले मलाई फोन गर्नुभएको थियो, तपाईँलाई दुःख भयो भनेर सुनेको थिएँ। अनि त्यसपछि लिएर मैले फर्म हामी सबै एउटै घरमा बस्ने, उहाँ दाइहरू हामी सबैजना चाहिँ हामी दाइ पनि हामीसँगै बस्ने, फर्म भरेर लिएर जानुभयो। उहाँ आएको सरले लिएर जानुभयो। लिएर गएपछि हाम्रो घरमा फोन आएपछि हाम्रो घरको साउनीलाई फोन आयो। पछि उहाँ आफै आएपछि पहिला उहाँ आउनुभयो, दुईजनाको मात्रै नाम भन्नुभयो, दुईजनाको मात्रै नाम बतायो, उहाँ बहिनीको बतायो। त्यसमाथि लिएर अर्को दिदी उहाँ गेटमा बस्ने दिदीको नाम बतायो। अनि हाम्रो सर कहिले पाउँछ भने तपाईँको अर्को पालिमा आउँछ, यो पालिमा दिन्न, यो पालिमा पुग्दैन, दिँदैन भन्नुभयो। त्यसो भने चाहिँ ल ठिकै छ, अब हामी त अब जौलो खाएर नुन र जौलो खाएर बस्छौँ, अब तिमीलाई श्रीमतीलाई अब ब्लड हाल्ने बेला भयो, अब गएर अब धनबहादुर नेपाली सरले सिफारिस बनाइदिनु भएको छ, अब सिफारिसमा अब बनाइदिएछ, अब त्यसमा अब ब्लड डिस्काउन्ट आदि पाउँछ, आदि पछि अब ऋण खोजेर भए पनि गरौँला, अब के गर्ने त नि। अब भन्दा बेला म गाडी लाइनमा काम गर्छु, सहचालक हो म। मैले दिनमा बुढीलाई आइसियुमा राख्दाखेरि म ड्युटी जाँदै मैले नर्सहरूलाई चिने दिदीहरू थियो, दिदी हेरिदिनुहोस् म ड्युटी जान्छु, म ड्युटीबाट आउँछु। आएर चाहिँ मैले चाहिँ अब 900 1000 रुपियाँ खान्थ्यो भने 50 रुपियाँको बुढीलाई सुप लान्थेँ, 50 रुपियाँको सुप लान्थेँ, मैले 50 रुपियाँको भेज चाउमिन खाएर गण्डकी हस्पिटल छ, सबै डक्टर छ चिनेको। अनि 50 रुपियाँको मैले भेज चाउमिन खाएर चाहिँ नि मैले बुढीलाई 900को भरे बेलुका दबाई चाहिन्छ कि आइसियुमा र अब अक्सिजनमा पैसा तिर्नु पऱ्यो, दबाई किन्नुपर्छ महँगो महँगो भनेर मैले त्यसरी मैले बुढीलाई अहिलेसम्म 3.5 वर्ष भयो मेरो श्रीमती भनेर मैले अर्कोतिर मैले कतै ध्यान पनि नगरिकन आफ्नो श्रीमती भनेर स्याहारेर बसिरहेको थिएँ।
तपाईँले रात पाउनु भएन अलिक त्यो कुरा
मैले पाएको छैन, रात मैले पाएको छैन, अब अर्कोचोटि दिनुहुन्छ अरे भनेर चाहिँ म उहाँ दाइको साथीमा मेरो नाममा छैन।
तपाईँको नाममै छैन।
म चाहिँ कुपन पाएँ जति पाएँ।
तपाईँ चाहिँ कुन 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 टोलमा हुनुहुन्छ?
म उहाँ यही नयाँ बजारै टोल हो, 9 नम्बरमै हो म।
दर्शकबिन, पोखरा महानगरपालिका वार्ड नम्बर 9मा राहत वितरण भइरहेको छ। हामी यहाँ आइरहँदाखेरि केही व्यक्तिहरूले गुनासो पनि गर्नुभयो, हामीलाई फुल प्याकेज भनेर आधा प्याकेजको दियो भन्ने कुरा पनि यहाँ गर्नुभयो। पोखरा महानगरपालिका वार्ड नम्बर 9लाई राम्रोसँग निहाल्नु भएका अथवा अझ म भन्छु कि पोखरा महानगरपालिका वार्ड नम्बर 9का अभिभावक वडा सचिव जसले पोखरा 9मा रहेर लामो समय काम गरिरहनु भएको छ, उहाँ हामीसँग हुनुहुन्छ। स्वागत छ।
धन्यवाद। म लोकदर्शन कोइराला, पोखरा महानगरपालिका वडा नम्बर 9 को सचिव। यो पोखरा महानगरपालिका वडा नम्बर 9ले अलि भिन्दै तरिकाले, अरूको भन्दा थोरै भिन्दै तरिकाले वितरण गरेको छ। हामीले 1900 45 निवेदनमा हामीले 688 निवेदन मात्रै गरेका हौँ। र अहिले शान्तिवन जहाँ भनिराख्नुभयो, शान्तिवनको उहाँको अथवा यसको दाइ यसको टोल विकास संस्थाको अध्यक्ष उत्तम जोशी हुनुहुन्थ्यो। उहाँको टोलमा के थियो भन्दाखेरि आफ्नो उसमा के गर्नुभयो रहेछ भन्दाखेरि निकै बढी सिफारिस गराउनु भएको र जहाँ 40,000सम्म खाने मजदुरहरू छन् अथवा त्यहाँका के भन्छ भन्दाखेरि मिस्त्रीहरू छन्, उहाँहरू हेर्नुहोस् हातमा अहिले औँठी लाएर ढल्किएर हिँड्नु भएको छ। अब यस्तो व्यक्तिहरू बोरा थाप्न आउनु भएको छ। लाज लाग्ने कुराहरू यहीँबाट डिसिजन गरेर के गरिदिएको भन्दाखेरि त्यो फुल वितरण तपाईँले गर्नुभएको छ, टोल विकास समिति अध्यक्ष दियो, यिनीहरूलाई हाफ हाफ दिनुहोस्, नपाएकोलाई वितरण गरिदिनुहोस्, अरू नपाएको व्यक्तिहरूले वितरण गरिदिनुहोस् भनेर हामीले भनेका हौँ, हामीले भनेका हौँ। र उहाँलाई नि के गराइदिएको भन्दा पहिला उहाँले यो अधिकार हामीले के दिएका थियौँ, टोल विकासलाई दिएका थियौँ। टोल विकासलाई दिँदा फेरि के कस्तो भइदियो भन्दा फेरि उहाँले जस्तो त्यहाँ एउटा युवा नयाँ बजार युवा क्लब छ, उहाँहरूकोमा 36वटामा परेको 10वटा मात्रै सिफारिस भएर रहेछ। अनि अहिले के गरियो भन्दाखेरि आउनुहोस् तपाईँहरूलाई सबैलाई हाफ हाफ गरेर फुल दिएको पनि हाफ हाफ गरेर त्यो उहाँहरूलाई हामीले गराउन सकिन्छ। र अर्को हामीले नितान्त फेरि उहाँहरूलाई हामीले दिने हामीलाई आश्वासन दिएका छौँ। फेरि हामीले पर्सि तिर हामीले के गर्दैछौँ भन्दाखेरि हामी फेरि त्यहाँ अनुगमन जान्छौँ र को व्यक्तिले कसरी पाएको अहिले यही प्रत्यक्ष अनुहार हेर्दाखेरि के देखिया छ भन्दाखेरि अलिकति केही लानै नपर्ने व्यक्तिहरूले लगेका हुन् कि जस्तो हामीलाई लागिसकेपछि टोल विकास संस्थाको अध्यक्षज्यूलाई हामीले के भनौँ भन्दाखेरि यो रातो कुपनमा तपाईँले सबैलाई वितरण गर्न लगाइदिनुहोस्, आदि आदि गराउन लगाउनुहोस् भनेर यहीँ अध्यक्ष हुनुहुन्छ अथवा हाम्रो धेरै सबै पार्टीका मान्छेहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई भन्न लगाएर हामीले के गरियो भन्दाखेरि आदि आदि रूपमा यो गराइएको यथार्थ हो। फेरि धेरै होइन, त्यहाँ 18वटा मात्रै गएका थिए रातोटा कुपनहरू र त्यसमा हामीले के भने 18वटा 36वटा जाने भयो उहाँहरूले पाउने हुनुभयो भनेपछि त्यो फुल प्याकेजको थियो र त्यही डिसिजन त्यहाँको टोल विकास संस्थाको अध्यक्षले गर्नुभयो अथवा हाम्रा क्लबका भाइहरू पनि उहाँहरू पनि सहमति भयो। पाउने र नपाउने बिचकोलाई के भने सबैलाई पाउने बनाइयो कि यो भनेकै त्यही हो। हामीले 1945 कुपन के अरे र निवेदन परेकोमा हामीले 678लाई सबैलाई सम्बोधन गर्दा बहुत गाह्रो भएको छ। यो त भन्ने भन्दा फेरि त सबैमा के छ भने एउटालाई हामीले 4 भाग लगाउनु पर्ने हो कि जस्तो लाग्थ्यो होइन। तर चाहिँ धेरैमा अहिले मलाई लाग्छ सुकुम्बासीहरूको जति सुकुम्बासीहरू छन् नि उहाँहरू एकदम राम्रो तरिकाले आउनु, मेलमिलाप तरिकाले आउनुभयो, उहाँ विवाद छैन। बरु अलिकति फरकमा के भइदियो भन्दा फेरि जहाँ नयाँ बजारमा बसेका केहीमा फरकहरूमा देखिएको हो र त्यही पनि टोल विकास संस्थाको अध्यक्षज्यू राखेर फेरि वडा कार्यालय नौले केही निर्णय गरेको छैन तपाईँहरूलाई भन्दाखेरि यो निर्णय कसलाई दिएको छ भन्दाखेरि त्यहीँका तल्लो निकायमा आमा समूह त्यहीँका टोल विकास संस्थाहरूलाई नै यो छानबिनको क्रममा दिएको हो र उहाँको छानबिन गरिएको फेरि सर्वदलीयमा राखियो। सर्वदलीयमा राखिएपछि महानगरपालिकामा पठाइदिएर त्यही कोटा अनुसार हामीले 688 कोटामा हामीले वितरण गरेका हौँ। अहिले तपाईँले जुन ल्याउनु भयो रातो कुपनको यो पाउनु र तिनीहरूको फुल प्याकेजमा किन हाफ पाए भन्ने कुरोमा अहिले त्यो 18वटालाई अरूलाई हामीले गरेका छैनौँ। 18वटामा हेर्दाखेरि केही अलिकति फरकमा देखिएका हुन् है यिनीहरूलाई, त्यहाँ हेर्दाखेरि अलिकति हाम्रो नजरमा पनि फरक देखियो, यो गरिदिउँ भनेर उहाँहरूलाई त्यसलाई पाउने फेरि यो हाम्रो नयाँ बजार युवा क्लबका केटाहरूले सिफारिस गरेको अवस्थामा उहाँहरूले के गर्नुभएको थियो भन्दाखेरि एकदम दयनीय अवस्था छन् सर, यिनीहरूलाई पनि पाउनुपर्छ भनेपछि उहाँहरूले 10वटा मात्रै पाउनुभएको थियो। त्यो हामीले 18वटा यता प्लस हुने भयो। फेरि त्यो 10वटालाई के गरियो भने उहाँहरूलाई नि आधी आधी गराइएछ। फेरि उहाँहरूले फुल छैन, उहाँहरूको कसैले पनि फुल पाउनु हुँदैन, उहाँहरूलाई पनि आधी गराएर गराइएको यो
जसले आदि पायो तिनीहरूले पछि पनि पाउन सक्ने सम्भावना भयो नि त।
उनीहरूले उहाँहरूले पछि पनि पाउन सक्छ। उहाँहरूलाई ग्यारेन्टी म यहीँबाट भनिदिन्छु कि तपाईँहरूलाई कोही पनि चुलो बसेको बेलामा 9 नम्बरले चुलो खाली राख्ने छैन। तपाईँहरू भन्नुहोस्, आउनुहोस्, हामी यहीँ पकाउने पनि तपाईँहरूलाई व्यवस्था मिलाइराखेका छौँ, हामीले सुत्ने पनि व्यवस्था मिलाइराखेका छौँ। यहाँ आजै हेर्नुहुन्छ भने रेड क्रससँग हामीले यो मात्रै होइन कि 9 नम्बरले बढी जो बितरा परेर बसेका छन् नि अथवा बाहिर यो ट्रान्जिट समय हो, आउने जाने पनि हो, त्यस्तो व्यक्तिहरूलाई पनि हामीले के छन् भन्दा यही लोकप्रिय मिडियाबाट म भन्छु कि कोही पनि बितरा परेर बसे भन्दा फेरि आउनुहोस्, तपाईँहरूलाई बस्ने र खाने व्यवस्था नवप्रभात माविमा हाम्रो एउटा टिम छ, त्यो टिमले मिलाइसकेको छ। यहीँ हामी सुत्न दिन्छौँ। फेरि धेरैमा होइन, यसमा के छ भन्दा फेरि हामीले बाहिरबाट आउने 15-20 जनालाई धान्न सक्ने र अरूलाई पनि कोही व्यक्ति मेरो चुलो बस्यो भनेर यहीँबाट भन्नुहुन्छ भने हामी यहीँबाट जानेछौँ, उहाँहरूको चुलो कहिले पनि बसाल्ने छैनौँ। एउटा कुरो हामीले इन्टरनल पनि के गरेर राखेका छौँ, उठाइराखेका छौँ। तपाईँहरूलाई भन्दा फेरि केही दाताहरूले हामीले दिएका छन्। यो सरकारी सकिएपछि हामीले के गर्छौँ भन्दा फेरि इन्टरनल दिने जाने हामी त भन्दैछौँ नि त, उहाँहरूलाई त के भयो भन्दा फेरि अहिले स्टोरेज गरेर राख्ने जस्तो त्यो कुराले अलिकति राम्रो देखिएन कि कोही पनि नमरुन्। वडा कार्यालयले कोही व्यक्तिले एउटाले कसैले गल्ती गरेको छ भन्दा फेरि हामी फाँसीमा दिन जान तयार छौँ। हाम्रो एउटा कुपन पनि चलेको छैन, ओडाले एउटा पनि डिसिजन गरेको छैन, तर त्यही समाजलाई दिएको छ, त्यही टोल विकास संस्थालाई दिएको छ, अथवा हामीले 29 जनाको त एउटा वितरण समिति नै बनाएका छौँ र यो कुनै पनि केही आएको छैन। उहाँहरूलाई त्यसरी हामीले दिएको हो र यसलाई कसैको पनि चुलो नबसोस् भन्ने हेतुले हामीले दिएको हो यो कुराहरू। अब हो कहिले कहिले त के देखिन्छ भन्दा फेरि लान पाउनेले नलाउँदा त्यसलाई गर्दै उहाँहरूको एकदम माया हो। मैले फेसबुकमा लेखिराखेको छु, नलाने लैदियो भन्दा फेरि के भयो भन्दा फेरि लान पाउनेहरू आज धोकामा पर्नेछन्, त्यस्ता व्यक्तिहरू नपरुन् भन्ने हाम्रो हेतु हो। कृपया तपाईँहरूलाई लाने त्यस्ता हुने कति हामीले त फ्रिजै गरिएको छ, कति टोलको त हामीले त लानै जिरो पनि गरिएको छ। किन भन्दा फेरि आउने नआउने सिफारिस गरेर आइदिए ती टोललाई जस्तो हाम्रो केही बाँकी रहन्छ फेरि हामीले सर्वदलीय मिटिङ राखेर ओडामा हामीले यो गर्दैछौँ। यसमा कोही पनि खान नपाएर कोही पनि नहुन् तपाईँले भन्न सक्नुहुन्छ, आउनुहोस्, हामी उहाँहरूको चुलो बसाल्नेवाला छैनौँ। आजसम्म हामीसँग स्टक छ अथवा 1945 हामीले उहाँहरूले लिए पनि उहाँहरूलाई हामीले बुझाउन सक्ने तयारी छौँ। धन्यवाद।
फुल प्याकेजका लागि भनिएको राहत वितरण ओडाले हाफ प्याकेजमा दियो। भनिरहेको छ कि अहिले बाँडेर खाउँ र बाँकी रहेछ र आवश्यक परेछ भने हामी फेरि दिन्छौँ। भर्खरै हामीले ओडा सचिव लोकदर्शनसँग हामीले कुराकानी गरेका थियौँ कि उहाँले भनिरहनु भएको छ अहिले फुल प्याकेज हुनेले हाफ प्याकेज लैजाऊ, पछि आवश्यक पऱ्यो भने फेरि माग्न आऊ, हामी दिन्छौँ। शान्ति दर्शन टोल विकास संस्थाका केही व्यक्तिहरूले ओडाले दिएको राहत अथवा सरकारले दिएको राहत फिर्ता गरे। तपाईँलाई मैले अघि नै भनेको थिएँ एउटा इन्टरभ्यूमा कि हातमा औँठी छ सुनको, गलामा सिख्री छ, ती व्यक्ति जसका दाजुभाइ जागिरे थिए, बाबा विदेशबाट आएका थिए, उनी पनि राहत प्याकेज फुल प्याकेज पाइन, हाफ प्याकेज दियो भनेर हामीलाई प्रतिक्रिया दिँदै थिए। साँच्चै के शान्ति दर्शन टोल विकास संस्थाले त्यस्ता व्यक्तिलाई सिफारिस गरेको हो? टोल विकास संस्थाका अध्यक्ष उत्तम जोशी अहिले हामीसँग फेरि म उहाँसँग कुराकानी गर्न गइरहेको छु। किन त्यस्ता व्यक्तिहरू परे, कसरी परे?
धन्यवाद, यहाँले राम्रो प्रश्न गर्नुभयो। र वास्तवमा हामीले चाहिँ के छ भने यो हामीलाई चाहिँ जुन फर्म छ त्यो फर्मको आधारमा र हामीले चाहिँ त्यो व्यक्ति जो व्यक्तिले चाहिँ हातमा औँठी लाछ भन्ने कुरा छ त्यो व्यक्तिले चाहिँ उसले चाहिँ राति चाहिँ ससेस बेचेर काम गरिरहेको हामीले देखेका छौँ। र अहिले चाहिँ यो लकडाउनको कारणले उसले काम गर्न नपाइरहेको अवस्था, हातमा लगायो भन्दैमा त्यो गरिब होइन भनी भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसको अवस्था
होइन, उहाँले त यो सामानै फिर्ता गर्नुभयो नि त, फेरि उहाँलाई आवश्यक थियो भने त लानु पर्थ्यो नि त।
सुन त्यो कुरा त्यो यो रात किन फिर्ता गरियो त भन्ने कुरामा चाहिँ मैले के भन्छु भनेदेखि हाम्रो अहिले चाहिँ यो मैले अघि पनि भने शान्ति दर्शन टोल विकास संस्थाभित्र ठुलो एरिया छ, ठुलो बसोबास छ र त्यो सबैलाई समेट्नुपर्ने कुरामा चाहिँ अब हाम्रो चाहिँ जुन एउटा चाहिँ यो लिस्टिङको क्रममा चाहिँ हाम्रो अलिकता बाई मिस्टेकली हुन गएको कारणले गर्दाखेरि 10 जनाले मात्रै पाउने भएको हुनाले अरू त्यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जो अहिले चाहिँ बेलुकी के खाने अवस्थामा भए त्यस्तो व्यक्तिहरूलाई पनि यही शान्ति दर्शनले पाएका रातो कार्ड जुन छ, रातो कार्ड फुल प्याकेज पाउनेहरूले त्यो प्याकेजमा चाहिँ तपाईँ अहिले तत्कालै तपाईँले यसलाई चाहिँ आदि गरौँ होइन, त्यो आदि गरिसकेपछि उसले पनि राहत पायो र त्यो तत्कालै तपाईँहरूले हामीले चाहिँ अब वडा अध्यक्षजीसँग, वडा सचिवसँग र समितिसँग पनि हामीले रिक्वेस्ट गरेको छौँ, उनीहरूले चाहिँ फुल प्याकेज पाएपछि उनीहरूलाई अहिले तत्कालै हाफ उनीहरूले चाहिँ सेयरिङ गर्दैछ भनेदेखि अब उनीहरूलाई चाहिँ फेरि पनि तपाईँहरूले चाहिँ बोलाएर उनीहरूलाई चाहिँ फेरि हाफ प्याकेज चाहिँ फेरि दिनुपर्छ भन्ने कुरा राख्दाखेरि उहाँले सहज रूपमा स्वीकार्नु भएको छ। अहिले तत्कालै चाहिँ यो समस्या समाधान गरौँला, राहत उहाँहरूले पनि पाओस्, सबैले पाओस् भन्ने हिसाबले हामीले त्यसरी एउटा आदि आदि गरेको र उहाँहरूलाई फेरि बोलाएर हामी फेरि आदि प्याकेज चाहिँ हामी दिन्छौँ भनेर उहाँहरूले भन्नु अघि पनि लोकदर्शन कोइरालाजीले भनिसक्नु भएको छ।
तर उहाँले त तपाईँको अगाडि नै देख्नु भएन, बोराका बोरा राहत तपाईँले दिएको राहत फिर्ता गरेर जानुभयो त।
होइन, अब उहाँ होइन त्यो त उहाँको एउटा आवेशमा आएर हो, लग्ने मान्छेले लगिरहेको छ, अहिले पनि उहाँहरू आउनुहुन्छ, त्यो लग्छ, त्यो हामीलाई 100% थाहा छ।
जसले यो राहत फिर्ता गर्नुभयो होइन, उहाँहरू चाहिँ फुल प्याकेज पाउनको लागि योग्य थिए, हाललाई मात्रै चाहिँ हामीले हाफ प्याकेज दिएको भन्ने हो।
यो परिवारको सङ्ख्याको हिसाबमा चाहिँ हामीले चाहिँ रातो र निलो बाँड्ने, 3 जना परिवारसम्मकोलाई चाहिँ हाफ प्याकेज, 3भन्दा बढी परिवारलाई चाहिँ फुल प्याकेज भनेर यसरी नीति नियम बनाएको हो। त्यो अनुसारको परिवारको सङ्ख्याको हिसाबले रातो र निलो पाउने कुरा हो। त्यस कारणले उहाँले चाहिँ अहिले हामीले पनि कन्भिन्स गरायौँ, तपाईँले अहिले तत्कालै चाहिँ सबैको एउटा भावना, एउटा राम्रो भावना उद्धार होस्, यो एकदम समस्याको एउटा घडी हो, एउटा स्ट्रगल हामी सबैले गरिरहेका छौँ, त्यो अवस्थामा तपाईँले पनि एउटा सहयोगीको एउटा भूमिका खेल्नु पर्यो भनेर हामीले बिन्ती गरेर उहाँहरूसँग बिन्ती गरेर नै हामीले हाफ प्याकेजमा चाहिँ हामीले उहाँहरूलाई दिया हो। र उहाँहरूलाई चाहिँ अब हाफ प्याकेज पायो, अब तपाईँले पाउनुहुन्न भन्ने पनि छैन होइन, फेरि पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले अध्यक्षजीसँग पनि कुरा भइसकेको छ, अहिले अघि भर्खर पनि सचिवसँग पनि अहिले यहाँ इन्टरभ्यूमा भनिसक्नु भएको छ मिडियामा। हामीले अझ पनि हामी दिन्छौँ उहाँहरूलाई, हामीले फेरि उहाँहरूलाई बोलाएर हामी दिन्छौँ भनिसकेपछि त प्रब्लमै छैन।
तपाईँको टोल विकास संस्थामा अहिले भर्खर देखेको हातमा सुन लाउने व्यक्तिले राहत पाउने होइन होइन होइन,
खै मैले त वास्तवमा देख्दा पनि देखिनँ है, अब हातमा सुन
तपाईँलाई के मैले भिडियो प्ले गरेर देखाइदिउँ त क्यामेरामा?
मैले त्यो देख्दा पनि देखिनँ, त्यो सायद बाई मिस्टेकली होला। तर त्यो मान्छे सुन्नु होइन, त्यो मान्छे पीडितै हो, किनभने उसले ससेज बेचेर बेलुकी चाहिँ 10-11 बजीसम्म बाटोमा ससेज बेचेर, किन अहिले बन्द भएको कारणले यो मान्छेले पनि पाउनुपर्छ भन्ने हिसाबले हामीले सिफारिस गरिदियो।
त्यो मान्छे पीडितै होस्, ठिक छ, त्यसले पनि पाउने होइन। उसले भनिरहेछ कि होइन होइन, उसले स्पष्ट भनिरहेछ अवश्य होइन, उसले भनेको छ कि दाजुभाइ हामी जब गर्छौँ भनिरहेको छ उसले, हाम्रो अगाडि भनेको छ। एउटा व्यक्ति पछि फेला पऱ्यो, मेरो श्रीमती बोन म्यारोले ग्रसित छन्, म सहचालकको काम गर्छु भन्ने व्यक्तिले चाहिँ त्यहाँ लिस्टमा परेन। किन यस्तो यो दुविधा भयो?
अब त्यो छान्ने कुराहरूमा कसरी पर्यो अब त्यो त हामीलाई पनि थाहा छैन, किनभने सर्वदलीय बैठक होइन, सर्वदलीय बैठक होइन, सर्वदलीय बैठकले बसेर निर्णय गर्ने कुरा हो।
सहचालक भएको व्यक्ति जसको घरमा चाहिँ श्रीमती बोन म्यारोबाट ग्रसित उनले नपाउने होइन, जागिर भएको व्यक्तिले पाउने कुरा आयो नि त।
अब टोल विकास संस्थाले मात्रै उ गर्ने कुरा पनि भएन, हामीले त एउटा बुझाउने फर्म बुझाइदिने हो, ल तपाईँले लिएर आउनुहोस्, हामी यहाँ लिस्टिङ गरेर हामी दिन्छौँ भनेपछि त अब को को पर्छ को को पर्दैन त्यो हामीलाई पनि थाहा हुँदैन।
नमस्कार, म राममाया मानन्धर, पोखरा महानगरपालिका वडा नम्बर 9 को जनप्रतिनिधि।
यो तपाईँ यसको संयोजक हुनुभएको, कसरी राहत चाहिँ वितरण कार्यक्रम सम्पन्न हुन लागिरहेछ, कसरी सम्पन्न भयो?
म यो राहत वितरण कार्यक्रममा पहिला चाहिँ हामीले चाहिँ टोल विकास संस्था सम्पूर्ण टोल 23वटा टोल विकास संस्था र हामी पार्टीको प्रतिनिधि नेपाली काङ्ग्रेसका सभापति, एमालेका सभापति र राप्रपाका सभापति तिनैजना र हाम्रो 23 टोल विकास संस्थाका अध्यक्षहरू राखेर होइन पहिला हामीले सबै सर्वदलीय बैठक बसाल्यौँ। त्यसपछि हामीले नामहरू लिस्टलाई कसरी गर्ने भन्ने कुरामा उहाँहरूसँग सल्लाह गरेर र टोल विकास संस्थालाई पनि जिम्मा दिने गरेर तपाईँहरूले नाम उठाएर ल्याउनु तपाईँको टोलमा होइन, आमा समूहसँग मिलेर तपाईँहरूले तपाईँको टोलमा अशक्त अपाङ्ग होइन एकदमै चुलै नबलेकोहरू अशक्त अपाङ्ग र असहाय व्यक्तिहरूको चाहिँ नाम लिस्टहरू उठाएर लिएर आउनुहोस् भनेर टोल विकासलाई जिम्मा दिएको। तपाईँहरू सहकार्य गर्नुहोस्, आमा समूहसँग सहकार्य गरेर तपाईँहरूले नाम लिएर आउनुहोस् भनेर हामीले त्यसरी नाम पहिला चाहिँ नाम उठायौँ। अनि त्यसमा पनि हामीले चाहिँ सर्वदलीय बैठक नै भन्नाले हामी घर घरै गएर हामी प्रार्थी प्रतिनिधि र हामी म लगायत होइन, म लगायत प्रार्थी प्रतिनिधि नै टोल टोलमा गएर चाहिँ हामीले चाहिँ छानबिन भन्नाले टोल टोलमा गएर तपाईँहरूको टोलमा कस्ता व्यक्तिको भरिसकेपछि कस्तो व्यक्तिहरू असहाय छ बढी मात्रा त्यसकै मात्र तपाईँहरू भाडा बस्ने मजदुर भनेको र यो चाहिँ के भन्छ ज्याला मजदुरी भने ज्याला मजदुरी सबैले भरिदिएको छ, घरमा भाडा बस्ने पनि भरिदिएको छ। हामीले चाहिँ सर्वप्रथम चाहिँ अशक्त होइन असहाय र अपाङ्गलाई बढी प्राथमिकता दिने भन्ने कुराले एकदमै र चुलै नबल्नेहरूलाई चाहिँ बढी प्राथमिकता दिएर त्यसरी लिएर आउनुहोस् भनेर उहाँले ल्याएको यो लिस्टहरूलाई छानबिन गरेर छानेर चाहिँ होइन उहाँहरूसँग नै सल्लाह गरेर तपाईँहरूले यति धेरै ल्याउनु भएको छ होइन, जस्तै कृष्ण टोलको चाहिँ 194 छ भने त्यहाँबाट तपाईँहरूले अझ छान्नुहोस्, तपाईँले सबै घरधुरीले पाउँदैन, घर बगरेर चाहिँ नभन्नुहोस्। अहिले चाहिँ अलिक घर बगरेर खाने बेला त भएको छैन, एकदम चुलै नबल्ने अशक्त अपाङ्ग असहायको लागि हो यो चाहिँ राहत भन्ने कुरा भनेर त्यसरी भनिसकेपछि उहाँले पछि घटाएर ल्याउनु भयो क्या। घटाएर ल्याइसकेपछि नि बल्ल नि ल यो राम्रो हो भनेर छानबिन गरिसकेपछि घटाएर ल्याएपछि त्यसैमै घटाएको अनुसार नै हामीले चाहिँ यो राहत चाहिँ वितरण गरेको हो।
तपाईँले जतिलाई राहत वितरण गर्नुभयो, तपाईँले चाहिँ टोल विकास संस्थामा आधारित रूपमा गर्नुभयो नि त, तपाईँले यहाँ हेरिरहँदाखेरि के ती सबैजना मान्छेहरू राहत पाउन योग्य रहेछन् व्यक्तिहरू?
हजुर, टोल विकास हजुर,
टोल विकास संस्थाले सिफारिस गरेको छ।
अब टोल विकास संस्थाले सिफारिस गरेको अब अहिले हेर्दा त सबै योग्य चाहिँ देखिन पनि होइन, अनि देख्नै पर्दा चाहिँ योग्यता देखिन त। अब भन्नै पर्दाखेरि चाहिँ अशक्त अपाङ्ग असहायलाई हो नि त खासै, सुत्केरी महिलालाई, अब साह्रै दुखीहरूलाई, चुलै नबलेकालाई भन्नु छ। अब यहाँ त भाडामा बस्ने भन्नाले मजदुर भनेर सबैले भरेका छन् कि, अब म पनि मजदुर हो, अहिले बन्द भयो खान पाइनँ भन्छ। मजदुरै भए पनि उहाँले त तलब पाउनुहुन्छ नि त, यो महिनाको राहत त रासन त भरिसक्नु भयो नि त एक महिना, अर्को महिनाको भए बल्ल उहाँलाई पुग्ने थिएन क्या। जसले पनि तलब पाउने बित्तिकै सुरुमा त रासनै भर्छ नि, भनेपछि यो महिना त बल्ल आज 27-28 बल्ल गएछ नि त, यो महिनाको लागि त रासन त उहाँले भरिसकेको छ। त्यस्तै खान नसक्ने चाहिँ मलाई छैन जस्तो लाग्छ है।
हस्, धन्यवाद सर।
हुन्छ, हस्, धन्यवाद। यहाँ फेवा टेलिभिजनलाई धन्यवाद र यति मौका दिनुभयो धेरै धेरै धन्यवाद। अब यो कोरोना भाइरस लागिरहेछ, आफू पनि बच्नु होइन अरूलाई पनि बचाउँ। हाम्रो वडा सम्पूर्ण दिदीबहिनी लकडाउनलाई कायम राखिदिनु होइन, हाम्रो जनताले कायमै सरकारले भनेको लकडाउन कायम राखेको छ। यहाँहरू सम्पूर्णले गर्नुभएको यो आएर हाम्रो यहाँसम्म होइन आएर यति मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, thank you.
Pokhara महानगरपालिका वडा नम्बर 9 मा राहत वितरण कार्यक्रम सकिएको छ र हामीले वडा अध्यक्ष, वडा सचिव र वडा सदस्यसँग कुराकानी गर्दाखेरि के बुझिएको छ भने यदि तपाईँले राहत पाउनु भएको छैन र तपाईँलाई राहतको खाँचो छ भने तपाईँले तुरन्त टोल विकास संस्था मार्फत वडा कार्यालय सम्पर्क गर्नुहोस्, तपाईँले राहत पाउनुहुनेछ।
क्यामेरामा दर्शन ढुङ्गानासहित म सुभाषलाई बिदा दिनुहोस्। नमस्कार।